दिनु भएन अब यहाँ च्याप्प। ल ल, welcome to Nepal. अब रैला रैला हुन्छ। मैले ल्याउनु भनेको आयो कि आएन त नि?
मैले ल्याउनु भनेको चाहिँ हामीले ल्याउनु भनेको चाहिँ आयो आएन।
वाउ, एक चुप्पा एक चुप्पा देऊ त। आहा, ल। Okay, here we go. Long time back. How you guys doing? आजको अब त्यस्तै छ, के छ भन्दाखेरि अब त्यस्तै छ। खै थोपडा तिमीहरूको?
थोपडै त के मामा श्री हाम्रो त
यहाँ देखिरहेछ तिमीहरू देख्न। यो चाहिँ मेरो बुधे भा अनि यो चाहिँ मेरो भान्जा केशव, अनि यता हाम्रो दादा हुनुहुन्छ।
मेरो माउली,
अनि आज हाम्रो मेन भनेको चाहिँ हामी एयरपोर्ट जाँदै हो होइन, चट्ट एयरपोर्ट जानुपर्छ। अनि एयरपोर्टमा चाहिँ हामीले दुईवटा मुर्रा भैँसी मगाएको छ इन्डियाबाट। त्यो दुईवटा मुर्रा भैँसीलाई चाहिँ ट्याक्क रिसिभ गर्ने हाम्रो प्रोग्राम छ। अब मुर्रा भैँसी को को हो भनेर चाहिँ अहिले एयरपोर्टमै गएर थाहा हुन्छ।
हामी चाहिँ अब प्रतीक्षाको घडीको नजिक आइसकेका छौँ। मुर्रा भैँसी चाहिँ ल्यान्ड हुने बेला भइसकेको छ है। एकदमै अब मुर्रा भैँसीले कति दुध दिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउँछ मैले।
दुहेरै हो क्या।
ल, फाइनली इन्टरनेसनल एयरपोर्ट यही नै हो। यो ठाउँ नभएको भए क्या चिल हुन्थ्यो होला है जिन्दगी है, कहीँ जानु पर्थेन, केही गर्नु। ए यो ठाउँले गर्दा हो झुर भएको। अब यहाँ रमाइलो भयो यहाँ। अब मलाई यो चाहिँ थाहा थिएन। म सधैँ मान्छे छोड्न मात्रै आएँ कि भान्जा सिरी यहाँ यार। म सधैँ मान्छे छोड्न मात्रै आएँ, छोडेँ गएँ। रिसिभ गर्न पहिलोचोटि आएको दाइलाई रिसिभ गर्न झर्नु पर्ने रहेछ तल दुई नम्बरमा हामी आइएछ माथि, यता यो छोड्ने ठाउँमा, यो काम नलाग्ने ठाउँमा पुगेछु म।
दुई नम्बरमा। भान्जल त दुई नम्बर
अब मलाई काम लाग्ने ठाउँ त तल रहेछ ऊ त्यहाँ।
दाइ रे, दाइ
अब बल्ल त्यो त्यहाँ काम लाग्ने ठाउँमा गएर अनि बल्ल त्यहाँ। ए अब यस्तो सिस्टम नै रहेछ, भिआइपी इन्ट्री 2 करोडको माल। यो यति तिरेपछि चाहिँ भिआइपी इन्ट्री रे। अब भित्र गएर एसीमा बसिन्छ मस्त लाग्यो। एज अ ब्याक बेन्चर हाम्रो यो आइडेन्टिटी नै हो होइन, हेर्न सक्नुहुन्छ। भिआइपी कक्षमा पनि हामी ब्याक बेन्चरै हो। अब बसिरहेका छौँ। अब उताबाट दादा अब कति बेला निस्किनुहुन्छ कुन्तो मुर्रा मुर्रा कति बेला निस्किनुहुन्छ कुन्तो। अब यहाँ हेरिरहेका छौँ। जे भए पनि हामीलाई मान्छे चाहियो, च्याप्प भेट्न पाऊँ, त्यसपछि हुन्छ रमाइलो।
मान्छे चाहियो,
मैले पहिला डेन्जर सोच्थेँ क्या होइन, माथि छोड्यो मान्छे होइन, गयो गायब भयो। मलाई त्यो माथि मन नपर्ने कुरा चाहिँ यो जुन ठाउँ छ नि माथि उड्ने ठाउँ, त्यहाँबाट मान्छे छिरेपछि गायब हुन्छ क्या, कहाँ पुग्छ पुग्छ होइन। त्यो संसारै अर्को हो कि के हो त्यो, अनि फेरि फर्केर आउँछ कि आउँदैन थाहा हुँदैन कि। आज थाहा भयो मलाई त्यो त्यहाँ गायब भएको मान्छे चाहिँ यहाँ निस्किँदो रहेछ क्या। यो ठाउँलाई चाहिँ म माया गर्छु, फेरि माथिको ठाउँलाई म हेट गरेँ पनि यो ठाउँलाई चाहिँ म धेरै माया गर्छु। माथिलाई त नगर्ने, त्यहाँबाट त कहिले त्यहाँबाट त गायब हुन नपरोस्, अचम्मै होइन त होइन। त्यहाँबाट भित्र छिरेपछि गायब रे क्या, अब कहाँ हो कता हो थाहा छैन। हेर्नुहोस् न हजुरहरू, यस्तो कुर्नु पऱ्यो क्या, दादालाई कुर्दा कुर्दा बुढो भइन्छ कि जस्तो भयो क्या। हामी त अनि यसो यतातिर आइदिएको हात खुट्टा धुन होइन,
निद लाग्यो के?
निद लागेको क्या, गाह्रो पारेको गाह्रो। ए सबसे फर्स्टमा ल्यान्ड भएको प्लेन हो यार, अहिलेसम्म निस्किँदैन यार।
मान्छे हराएको जारी सूचना भनेर हालिदिनु पर्ने हो कि अब?
तनाव भयो त यार। यस्तै छ है, यस्तै छ। अब यही हो, यो चाहिँ मेन वासरुम हो। अब भित्र त देखाउन मिलेन। मलाई नै हेर्नुहोस् न तपाईँहरू, यस्तै ह्यान्सी बोयलाई हेर्नुहोस् न तपाईँहरू होइन। दादा आउन टाइम लाग्यो कि यार।
दुई भाइ मध्ये
ठिकै छ ल, नाइस छ। आयो दादा यार, म त आएँ आएँ जस्तो भाइ आयो। जाम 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 जाम। ल केटाकेटी हो पर्खाइ सकिसकेको छ। अब भित्रै अब
गराउनु पाइएन, माउली दौडिहाल्यो।
पाइएन क्या भित्र, मान्छे गायब, भित्र गराउनु पर्ने मान्छे बाहिर हेर्दा हेर्दै गायब भइदिने नि यार। ल समात। अनि त्यहाँ बसिरहेको थियो नि हामी यार। खै खै ओहो। अनि के 10 किलो नै सुन थियो कि के हो र? अनि निस्किन त टाइम लाग्यो त अनि।
10 10 20 थियो नि त।
अलि हामी लास्ट रोमा थियौँ कि, कुरेर हेरेर बसिरहेको। अब
फाइनल्ली
फाइनली प्रतीक्षाको फल समाप्त भयो।
तर भने जस्तो चाहिँ बनाउनु पाइएन।
पाइएन। भित्र हामी अब ब्याक बेन्चर
ब्याक बेन्चर अगाडि आउँदाखेरि मामेले डोर काटिसक्नु भयो, गाह्रो पर्यो हामीलाई चाहिँ।
गाह्रो पर्यो, केही छैन, हामी त्यहाँ खुल्लम खुल्ला गर्छौँ। मैले त्यहाँ बाटोमा बसेर यहाँ मैले के ल्याइदिएको यहाँ खजाना। अनि के हो त नि, अब कपाल त हो नि, कहाँको कपाल हो यस्तो?
यो इन्टरनेसनल।
कति लाग्यो रोपेको?
लाग्यो नि 20 करोड।
20 करोड? ओहो, तर आज त्यो भित्र कसम यार 10 तोलै सुन च्याप्यो कि जस्तो भयो मलाई त। कुरेको कुरे कुरेको कुरे टक।
हाम्रो यहीँबाट ढिलै भयो नि।
अब यहाँ नेपालमा त्यसरी हो के अरे स्वागत हुने, फेरि हेर्नुहोस् च्याप्प लाएर, अब त्यो इन्टरनेसनल फालेर
त्यो इन्टरनेसनल
हालेर
च्याप्प सुहाउँछ कि सुहाउँदैन त्यो त।
भनेपछि दुला भएको यो दोस्रो पटक होला ढाका टोपी लगाएको है।
दुला दोस्रो पटक यहाँ आउँदैछ च्याप्प।
कुन डिजाइनले लगाएको थियो त्यति बेला यो?
यसरी नै हो क्या हो, कसरी हो कुन्नी, तर लाउनु पर्ने हुन्छ। ओए झिल्के भयो त होइन। ल यति भयो टक्क लाएर। अब यी गर्मी छ होइन, गर्मीमा त यस्तै त हो करे।
दसलासितै हो
च्याप्प भित्र मामा सिरीले गर्न दिनु भएन। अब यहाँ च्याप्प ल ल, welcome to Nepal.
Okay,
अब रैला रैला हुन्छ।
okay, thank you very much.
यो नि त शैली होइन। यता अब चन्द्र हाम्रो चन्द्रजीलाई फ्रेममा आउनुहोस् त यता। बा, चस्मा त फेरि मारेको छ त, गुच्चीको हो।
होस्, उसलाई लगेर जानु पऱ्यो त।
बबाल देखियो, बबाल देखियो। ल दामी सुटाने है दाइलाई त।
दुईवटा ट्याक्सी गरेर जाँदा भयो त।
यस यसरी ल स्वागत छ। ए टोपी पनि भयङ्करै ल ट्याक्कै छ के अरे।
ल
यहाँ पनि छ टक्क एउटा। सुर्खेतै जाने कि के हो अहिले नै?
सुर्खेतै जाने।
सुर्खेतै जाने ल।
हेरे त्यो
हामी त डाइरेक्ट जान्छौँ।
जानुहुन्छ नि।
ल स्वागत छ, अब स्वागत छ। अब दुईटा तिग्रेहरूलाई मैले रिसिभ गरिसकेँ। मुर्रा भन्थेँ नि अघि मैले, मुर्रा। अब मैले ल्याउनु भनेको आयो कि आएन त नि? मैले ल्याउनु भनेको आयो कि आएन त नि?
होइन, मैले ल्याउनु भनेको चाहिँ हामीले ल्याउनु भनेको चाहिँ आएको आएन।
त्यो त त्यसमा त कुनै यति पनि छैन।
ओके
यताको डिमान्ड, यताको डिमान्ड यता सप्लाई कम्प्लिट छ, उताको डिमान्ड सप्लाई छ कि छैन भन्ने कुरो हो।
ल ल
ओके, ल यसो गरौँ न,
च्याप्प लाएर अब यस्तै हो साथीहरू।
यसलाई एकछिन क्लोज गरेर होइन
अब च्याप्प रिसिभ भयो।
ठाउँमा जानु पऱ्यो क्या।
यो चाहिँ
म चिनेको छु।
गोरे भाइ, त्यो चाहिँ भान्जा।
अनि त फाँसी चढिदिउँला हाँसी हाँसी, अरे तिमी भन्छौ भने त फाँसी चढिदिउँला हाँसी हाँसी।
फाँसी दिनुला हाँसी हाँसी फाँसी। गाह्रो।
Okay, thank you very much.
अब खानापाना भइहाल्यो। अब टक्क लगेजहरू पनि डिफ्रेन्सिएट गर्ने, अब टक्क डोमेस्टिकमा जाने, टक्क घर जाने। यहाँबाट मेरो प्यारो भाइहरूलाई बाई बाई गर्ने, राम्रोसँग जाऊ ल। त भोलि घर आउँछस् होइन?
ओके
अब उनी फेरि हाम्रै त्यही जक्सनमा जान्छन्, मेरा भान्जी पनि जान्छन्। मेरो भाइ, मेरो भान्जो, अँ ढोकसोक हान्छ मेरो भाइले, एकदम संस्कारी छ। ल भान्जा बाबु राम्रोसँग जाऊ, माया नमार, आनन्दले अब गएर ट्याक्क है।
कहाँ माया मार्छ यार मामालाई।
ल, कुराकानी गर्दै गरौँ
ल म गएँ,
ल भाइ,
न।
ल सी you, ल बाई। गयो भाइहरू, अब यताभित्र छिर्दिने हो, जानुपर्छ। मेरो भुस्तिग्रेहरू यहीँ छन् दुइटा डनहरू, यस्तै छ है। अब डोमेस्टिकतिर लागि होइन त, जाउँ जाउँ।
जाउँ भित्र।
यस्तै छ है केटाकेटी, यो बस्दा बस्दा झ्याउला है। ल चियर्स चियर्स, फर्स्ट ड्रिङ्क है नेपालमा आएपछि। टेस्ट ठिकै छ नि होइन? रेडबुलको जस्तो नि।
हल्का अलिअलि बढी पिङनेस।
अँ नेपाल एक्सट्रिम, अब एक्सट्रिमले स्पोन्सर हान्नु पऱ्यो। लोत परियो यार दिउँसभरि एयरपोर्टमा थ्याट। बल्ल बल्ल यो उड्ने भाँडोमा लिएर आह।
यही हो आजको उड्ने भाँडो, सेमा जाने हो सरर। Check this out, check this out. आज चाहिँ यति है केटा हो। जोस यहाँको डोमेस्टिक फ्लाइटहरू चाहिँ टन्नै रहेछ यार। डोमेस्टिक फ्लाइट त बबालै धेरै रहेछ भने नेपालमा। आजै बल्ल मैले फिल गरेँ। अन्त त
आशा पलाएको छ अलिकति भए पनि घर त सायद पुगिन्छ।
घर चाहिँ पुगिन्छ होला,
खासमा चाहिँ बिहानको भात खाने प्लानिङ थियो घर गएर, तर बिहानको भात सेलाइसक्यो, अब साँझको भात खान
घर गएर खानुपर्ने हुन्छ।
पुग्ने भयो।
त्यही हो। अब मलाई त स्पेसल्ली अब यति एयरलाइन्सले नै अब विन्डो सिट दिएपछि मैले के भन्नु र होइन। यहाँ पङ्खा नि रहेछ, पङ्खाकै नजिकै राख्दैछ मलाई त, रमाइलो। अब त नबोला मलाई, चुपचाप लाएर घर जाऊँ मलाई। कुद्दा कुद्दा हप्याक टायर्ड टायर्ड भइसक्यो। अच्छा अहिले एक
इन्जिनले स्टार्ट गरेको थिएँ,
गिलास पानी खान चाहिँ दिन्छन् अहिले। त्यो अहिले दिन्छन् एकछिन, फिक्स हो।
दिन्छन् फिक्स हो।
एक गिलास पानी त आउँछ अहिले। चक्लेट आयो, पानी पानी छैन ल। उयो फेरि खस्छु, उयो त्यही छ त्यही छ।
कस्तो यसलाई छोड्नुहुन्न है, यसलाई छोड्नुहुन्न।
चारवटा पाँचवटा, 1 2 3।
ठ्याक्कै त्यहाँ झर्ने बित्तिकै मन्जिललाई र भान्सालाई यति सुरुमा
ए पुगेन होइन, एउटा मान्छेलाई एउटा भान्सोलाई यस्तो पाइयो हामीले त। अब एकछिनमा पानी पनि पाइन्छ। आहा के हो यस्तो सेवा, गाह्रो छ। उलुलु इङ्ग्लिसमा नेपालीमा सबैमा भनेर अब भन्यो। अब चल्यो पनि, पङ्खा घुमो, पङ्खा घुमेपछि उड्छ। अब पङ्खा घुम्यो अब उड्छ। हामी अब 25 मिनटमा पोखरा पुग्छौँ, पोखरा गएर भेटौँला है साथीहरू। यस्तै छ क्या अब। घुमेको हेर्नुहोस् त, घुमेको हेर्नुहोस् त, हाम्रो जहाज हाउडा लाग्ने
हाम्रो जहाज हो, हाम्रो चाहिँ नभनिदिउँ, यति एयरलाइन्सको
हाम्रो होइन, यति एयरलाइन्सको है।
जस हाम्रो सेवामा खटिएको छ।
यस यस जाउँ अब सुई।
जति ढिला गरे पनि अहिले चाहिँ आएर खुसी लागिरहेको क्या।
तर यसलाई तर यो गोप्रोलाई त फ्लाइट मोडमा हाल्न नि नमिल्ने क्या नि हो।
अब यति एयरलाइन्सले जानुहोस्।
हामी फ्लाइट मोडमा राख्दैनौँ, हामी गयौँ अब टक्क फ्लाइटको लागि सिधै। अब ल्यान्ड भएपछि भेट्नुपर्छ पोखरामा, हरियाली पोखरा। वाउ।
अघि आउँदाखेरि इन्टरनेसनल एयरपोर्टमा प्लेनमा सबजना यति माथि उठेर यस्तै हेरिरहेको थिएँ क्या। अनि मैले सोचेँ अब केही हेरिरह होला, केही देख्यो होला भनेर। त्यहाँबाट मैले यसो भने केटाहरूलाई, सायद तिनीहरूलाई थाहा छ कि त्यो लोकेसन कहाँ पुगिरहेको छ भनेर। मलाई बोर लागिरहेको थियो कि बस्दा बस्दा, तर साथीहरूलाई कोटाएर कहाँ पुग्यो भनेर मलाई हेरेर घोप्टीमा डराइरहेको थिएँ। मैले फेरि सिसा बन्द गरेर म त्यही हो कि
हामी कहाँ पुग्यो, हामी अलि माथि छौँ कि, अलि माथि छ, हामीलाई थाहा छैन कहाँ पुग्यो भनेर।
अलिकति माथि छ कहाँ पुग्यो भने
बादल बादल मात्रै छ।
यहीँनिर पुगे जस्तो गरेर क्या।
यस्तरी हेरेर बसिरह अरे साथीले, त्यहाँले चाहिँ गएर कहाँ पुग्यो अरे। इपिक होइन त। ओए डरला my lord, के गर्छ?
पानी नि हो।
डरका माहौल है भाइ, डरका माहौल।
अब यति एयरलाइन्स त म कहिले नछाड्ने भयो नि। तिन थरी खान पाइँदो रहेछ।
Always loyal. अब यति एयरलाइन नछोडिने भयो केटा हो। बुद्धले त पानी मात्रै दिन्थ्यो।
अनि अर्को फेरि होइन, म धेरै प्लेनहरू चढेँ, जुन प्लेनले नि भोलि गिलास पानी दिन्न के।
हो।
अनि त्यसपछि एक दिन त मलाई लास्ट रिस उठ्यो है, मैले सोध्दै अनि यो भोलि किन दिनु न भनेको चाहिँ यहाँ यस्तो यस्तो भएर पोखिन्छ अरे क्या।
ए त्यस्तो अरे, लोजिक त्यस्तो अरे। यति is love भयो केटा आजबाट। के के खाना दिए, के के खाना दिए भने बुद्धले त एक गिलास पानी पनि, एक गिलास पानी हो बुद्धले त। केही छैन, बादल माथि चाहिँ कहिलेकाहीँ ढक्लक ढक्लक गर्छ त यार, डर लाग्ने।
छ भन्ने भयो।
Good thing is we landed,
Safe landing.
safe landing. अनि यहाँ आउन बित्तिकै हाम्रो पोखराको पहिचान हाम्रो के भन्छ पानी, पोखरेली नानी र पानी, पानी परिरहेको छ यार बाहिर त। It's raining outside. अनि त्यही टनेलमा।
त्यो टनेलमा
अनि अर्को इम्पोर्टेन्ट कुरा, पाइलट चाहिँ
लेडिज
लेडिज हुनुहुन्थ्यो, पाइलट नि हुनुहुन्थ्यो। वाउ, यस्तो प्रगति गरेको पाइलट निलाई ज्यूलाई भेट्न पाउँदा खुसी लाग्यो।
ज्यूलाई
ओके, अब पछि पाइलट नि बनाउनु पर्ने हुन्छ। Thank you. आइयो घर आइयो यार, सेफ ल्यान्डिङ है। धन्न सातो गएर बिचमा त बा
खोइ अब के हो, पानीमा भित्रै झर्ने हो
होइन होला,
भएन।
त्यो ढुङ्ग्रोमा लगेर छिराइदियो हुन्थ्यो हामीलाई।
त्यो ढुङ्ग्रो त अलि ठुलो खालको प्लेन होला क्या।
होला होला।
ए भनेपछि यस्तो ढुङ्ग्रो सङ्ग्रो नि छन् यसका।
सो इन्टरनेसनल हो के अरे, अब एरोप्लेन त एउटा इन्टरनेसनल फ्लाइट नभयो भने के गर्नु त नि, रुच्दै दगुर्नु पर्ला जस्तो छ अब। पोखरा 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 इन्टरनेसनल। पानी परेको भएर त आज गाडीको फेसिलिटी भएछ नि त नि, धेरै पछि पऱ्यो क्या पानी। Yes sir, we are here at Pokhara. आइयो आइयो, मजा आयो।
आइयो त, आइयो, मजा आयो।
पानीले स्वागत हान्थ्यो त हामीलाई त। ठिक छ ल। कस्तो लाग्यो सिस्टम?
सिस्टम हो यो, इन्टरनेसनल रहेछ, पानी नरहेछ।
यो इन्टरनेसनलै रहेछ नि होइन, डोमेस्टिक नरहेछ नि होइन? अनि ल त ल त त्यहाँबाट फुतु फुतु हालिदिन्छ, यहाँबाट घुमेर लुतु लुतु यहाँ आउँछ। केही चाहियो त अब?
सही हो, त्यो चाहिएन, नचलेर मात्रै हो।
अब हाम्रो आउँछ लगभग 20 करोडको हाम्रो माल छ त्यो झोलामा होइन, तिनवटा झोलामा 20 करोड त छ होइन, आउँछ।
छ
अब त्यो आउँछ अनि ट्याप्प टिप्ने, यो टेम्पूमा हाल्ने अनि जाने। बाहिर बाहिर छोरो आएर कुरिराख फेरि हो।
टेम्पो नै लगेर जाने हो।
तर त्योभन्दा अगाडि एक लट जानुपर्छ यता।
सिस्सा
छिस्छ है। ल कुरिरहेछौँ के अरे, अब आउँछ अनि जान्छौँ। फाइनली अब एक्जिटतिर here at. अब एकछिनमा घर, अब एकछिनमा घर। यो ठेला, यो ठेला, यो ठेलालाई ठेल्दा ठेल्दा बुढो हुने भइयो। बाहिर चाहिँ मेरो भान्जाश्रीले कुरिराखे जस्तो छ। ओए हे, रोज लिएर बसिरहेको थियो त बा। ओए ओए ऊ बाबा ल सक्छ त छोरोलाई। ल एक एक उचालौँ त ल। वाउ, एक चुप्पा, एक चुप्पा देऊ त। आहा, ल ल मजा आयो।
यो कसको हो? यो कसको?
यो पनि हाम्रो, यो पनि हाम्रो। यो खै कार, खै कार ट्याक्सी खै। ओहो पानी परिरहेछ यहाँ। बाउ छोराको छुट्टै छ, कस्तो लागिरहेछ त नि?
कस्तो लागिरहेको छ छोरो?
राम्रो राम्रो।
राम्रो लाग्यो। ल ल गुड गुड। ल दाइ आयो क्या बोला? ल ल आयो, अब ट्याक्सीमा चढ्ने घरतिर जाने।
मलाई त एउटा मात्र।
ओए बाबा आएको कस्तो लागिरहेको त नि?
राम्रो।
राम्रो लाख। पोखरामा त पानीले यस्तो भव्य स्वागत गर्यो नि बडै। ए बडै, उहाँ टन्टालपुर घाम लागिरह भान्जे। पछाडि बसेको को को रे छोरो?
बुलाबुली।
ए बुलाबुली दिप्छन् होइन? ए ल छोरोले भनिहाल्यो, चिनिहाल्नु भयो को को भनेर। अब आजलाई यति गरौँ होला, भोलि पर्सि भेटौँला होइन? ल बाई बाई गरिदिउ ल।
बाई।
ल।